हेलो गाइज, नमस्कार सम्पूर्णमा। म प्रशान्त राई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला हैन। आज चाहिँ शनिबार हो। शनिबारको दिन चाहिँ म आज घरमै छु। अनि घरमै भइसकेपछि चाहिँ मैले यसो मेरो आज मसँग एकजना मेरो भाइ छ, मेरो भाइको आज कपाल काट्न गइरहेको छु। त्यो कपाल काट्ने एउटा सर्ट भिडियो बनाउँछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म उपस्थित भइसकेको छु। मलाई कपाल काट्न राम्रोसँग आउँदैन, तर पनि मैले चाहिँ प्र्याक्टिस गर्दैछु। अनि त्यही भएर मेरो प्र्याक्टिस टाइम छ। तपाईँहरूलाई म कस्तो खालको फिनिसिङ गरेर देखाउन सक्छु म त्यो तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भाइलाई चाहिँ म तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु। Welcome.
धन्यवाद। मेरो नाम पुष्पराज सुनुवार। अनि आज चाहिँ शनिबारको दिन यसो समय मिलाएर दाइले कपाल काटिदिनु हुने रे, अनि काट्नु लागेको कपाल।
यो कपाललाई तैँले स्कुलमा भन्नु त भएको छैन नि अहिलेसम्म होइन?
छैन भन्नुभएको।
तर जे होस् कपाल काट्ने बेला भएको छ नि है।
हजुर, कपाल काट्ने बेला चाहिँ भइसकेको छ।
जे होस् गाइस, अब त्यही हो, सहर बजारमा अब स्टुडेन्टहरूलाई धेरै पनि कपाल पाल्न दिँदैन होइन, अनि त्यो राम्रो पनि कुरा हो होइन।
हजुर।
अनि त्यही भएर चाहिँ म कपाल मलाई त्यस्तो साह्रो राम्रो त काट्न आउँदैन, तर योभन्दा पहिला पनि यो कपाल मैले नै काटेको हो। अनि जे होस् म ट्राई गर्दैछु। अनि मेरो भिडियो हेरेर कोही पनि फेरि कपाल काट्न आउन चाहनुहुन्छ भने चाहिँ फेरि आउनु होला है।
अच्छा।
तर त्यसको लागि चाहिँ पहिला तपाईँहरूले मेरो भिडियो हेर्नुपर्ने हुन्छ। भिडियोमा मैले कपालको फिनिसिङ कस्तो निकाल्छु त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर आउनु होला होइन कि, त्यही हो नि त।
हजुर। हजुर।
ल अब ढिलो नगरिकन मैले चाहिँ सबै त्यहाँ कैँची ब्रस सबै रेडी गरिसकेको छु। त रेडी हो?
हजुर, म चाहिँ रेडी।
ओके रेडी हो?
हजुर।
एक्साइटेड?
हजुर।
जे होस् म सब रेडी गरिसकेको छु। अब म उसको चाहिँ ठ्याक्क लाएर भिडियो गर्दै म चाहिँ कपाल काट्न थाल्छु है त। कुन कट काट्ने, कुन कट काट्ने भन्दा पनि यो कपाललाई चाहिँ विशेष गरी अब मिडफेड हान्ने हो है आज।
हुन्छ।
मिडफेड कस्तो हुन्छ? मिडफेड सायद साह्रै not bad होला। यो माथिको कपालहरूलाई चाहिँ साह्रै धेरै काट्नु पर्दैन, हल्का यता यो अगाडितिरको यस्तो म मिलाइदिन्छु। अनि यो चाहिँ यस्तो हल्का मिडफेड हानिदिन्छु है, तँलाई सुहाउँछ राम्रो। ओके गाइज, इन्जोय गाइज। ल सुरु भइसकेको छ हाम्रो चाहिँ सिन। अब के अरे साह्रो त्यस्तो मजाले त काट्न आउँदैन कि मलाई, तर अब बाहिरतिर अब काट्नु जाँदा पनि अब लाइन बस्नुपर्ने अनि धेरै पैसा पनि लाग्छ नि त। यो भाइहरूको भनेको फेरि कति 2 हप्ता 3 हप्तामा, 2 हप्तामा त लगभग लगभग काट्ने बेला भइहाल्छ। अनि त्यो भएको कारणले चाहिँ अब सधैँ लिएर जानु नभ्याइने भएर घरमै भ्याउँदाखेरि मैले चाहिँ काट्ने गर्छु के गाइज। अनि सबै मैले सेटअपहरू गरेको छु त्यसको लागि चाहिँ चाहिने चिजहरू। अनि मैले के अरे युट्युबबाट हेर्दै यतिसम्म चाहिँ सिक्ने भएको छु ल गाइज। स्प्रे छैन, अब यसरी नै अघिदेखि नै भिजाउनु लाउनु पर्ने थियो। स्प्रे छैन गाइज, एउटा व्यवस्था गर्नुपर्ने छ। एउटा पेप्सीलाई छ्याडेरै भए नि हुन्थ्यो। अब अहिलेलाई चाहिँ यति गरेर अब नुहाउनु पठाइदिनु पऱ्यो के। चिसो भयो होला केटा?
छैन।
चिसो भए पनि चिसो भएको छैन भन्छ क्या फेरि, केटा खतरा छ कि।
A few moments later.
ल गाइज, बहुत कडी मेहनतको साथमा मैले चाहिँ यस्तो बनाएँ है गाइज, देख्न सक्नुहुन्छ है। यो यहाँनिर मिठफेड हान्नु खोजेको, यो बार अलिकति उसको हाई नै गयो, किनभने अलिकति उसलाई यहाँनिर राख्दाखेरि अलिकति यो भागबाट उसलाई अलिकति नसौला जस्तो भएन, मैले अलिकति थोडा मोडिफाई हानिदिएँ। यस्तो छ ओभरअल लुक्स, हेर्न सक्नुहुन्छ। के छ अनि केटा, दामी छ?
एकदम ठिक छ। हजुर।
कहाँ अनि माथिको चाहिँ अब यो माथिकोलाई चाहिँ अब मैले राखिदिएँ गाइज। अब मैले काट्न जानेको यति हो, हेर्नुहोस्। उता उता यस्तो साइड फर्केर देखाइदिए त यस्तो, त्यो अब अर्कोपट्टि उता अलिक यस्तो सिधा गरेर, ल यस्तो छ है गाइज। अब कतै हल्का फुल्का गरासरा चाहिँ देखिएको जस्तो लाग्दैन, देखियो भने पनि एकदम माफ गरिदिनु होला। त्यस कस्तो लाग्यो मेरो कटिङ, त्यस मन पऱ्यो भने चाहिँ यसो कमेन्ट गरिदिनु होला, ठिक छ होइन कान्छा?
हजुर ठिक छ।
ल मैले चाहिँ यो कट काट्न चाहिँ एकदमै मेहनत गरेँ है, धेरै टाइम लाग्यो, किनभनेदेखि अब हात अलिक मजाले नबसिरहेको छ नि त, अनि अलिअलि कहाँबाट काट्ने भन्ने कुरो पनि अलिक मजाले थाहा पनि छैन। अनि यसो हेर्दै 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 मैले चाहिँ गरेको हो, यति चाहिँ काट्न सफल भएँ। अनि यो चाहिँ एकदम घामले पनि अलिकति मलाई चाहिँ यस्तो रेखाहरू यसो हेर्न अलिक गाह्रो भइरहेको थियो। जस मैले काटिसकेँ गाइस, ह्याप्पी छस् केटा?
हजुर एकदम ह्याप्पी।
ल सर्ट भिडियो हो क्या, सर्ट लाएर अब आज चाहिँ कपाल काटेको मात्रै बनाउँदैछु। तपाईँहरूको दिन कस्तो छ? मेरो दिन चाहिँ आज यस्तै रहेको छ। अब हामी खाना खान्छौँ। ल अब केही भन्नु छ भने भन्ने केटा दाइको युट्युब च्यानललाई।
केही भन्नु छैन, एकदम कट ठिकै छ, राम्रै लाग्यो मलाई।
नै ठिकै छ अरे, ठिकै छ। ल गाइज हेर्दै गर्नु होला। अब अर्को दिन फेरि केही चिज होइन भिडियोमा म लिएर आउनेछु। त्यति दिनसम्मको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ ट्याक्क गरिदिइराख्नु होला यदि नयाँ हुनुभएको खण्डमा। अनि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ कृपया लाइक कमेन्ट चाहिँ गर्न नछोड्नु होला है त। त्यति भन्दै चाहिँ मेरो आजको यो भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।